नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ, म पूजा गिरी।
नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स।
छठ पर्व अन्तर्गत श्रद्धालुले दिए अस्ताउँदो सूर्यलाई अर्घ। काठमाडौँका नदी किनारमा राष्ट्रपति र प्रधानमन्त्री पनि सहभागी। चुनावको मुखमा आफ्नै क्रियाकलापले विवादमा पर्दै निर्वाचन आयोग अनावश्यक विषयमा अंकुश लगाउन खोज्दा विवादित। दार्चुलामा बालकको मृत्यु प्रकरणमा नेपालले पठायो भारतलाई कूटनीतिक नोट। पीडितलाई निर्माण कम्पनीले दियो 16 लाख रुपैयाँ। दक्षिण कोरियाको भागदौडका क्रममा मृत्यु हुनेको संख्या 153 पुग्यो। सोमालियामा कार बम विस्फोटमा 100 जनाको मृत्यु। र एपीएफ र पुलिस क्लबले गरे प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा विजयी सुरुवात। आर्मी र बागमती पराजित। मिथिलाञ्चलको महान पर्व छठको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएको छ। कार्तिक शुक्ल चतुर्थीमा व्रत सुरु गरेका व्रतालुले आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएका हुन्। व्रतालुले आज दिनभर निराहार व्रत बसी साँझ पवित्र जलाशयमा सजाइएको घाटमा अस्ताउँदो सूर्यलाई अर्घ दिएका हुन्। तराई मधेसका अधिकांश पवित्र नदी तथा तलाउमा घाट निर्माण गरी उनीहरूले सूर्यदेवलाई अर्घ दिएका छन्। छठका अवसरमा धनुषा, पर्सा, महोत्तरी, रौतहट र झापा लगायतका नदी किनारमा श्रद्धालुले अर्घ दिएका हुन्। यसैगरी काठमाडौँ उपत्यकामा रहेका मधेसी समुदायले पनि गौरीघाट, कमल पोखरी, शङ्खमूल लगायतका स्थानमा सूर्यलाई अर्घ दिएका छन्। षष्ठीका दिन निराहार व्रत गरी बेलुकी अस्ताउँदो सूर्यको पूजा आराधना गरी अर्घ दिँदा दुःख र दरिद्रताबाट मुक्ति पाइने र छालाको रोग नलाग्ने विश्वास रहिआएको छ। भोलि बिहान अर्थात् सप्तमी तिथिको उदाउँदो सूर्यलाई अर्घ दिएर छठ व्रत समापन गरिन्छ। यसैगरी छठ पर्वका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले गुहेश्वरी पुगेर पूजा अर्चना गर्नुभएको छ। राष्ट्रपति भण्डारीले आज साँझ कमल पोखरी र गुहेश्वरी पुगेर सूर्य सहित छठी माताको पूजा आराधना एवं अर्घ दिनुभएको हो। छठ पर्वका अवसरमा राष्ट्रपतिले प्रत्येक वर्ष गुहेश्वरी र कमल पोखरीमा पुगेर छठी माताको पूजा आराधना गरी अस्ताउँदो सूर्यलाई अर्घ दिने गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले पनि अस्ताउँदो सूर्यको पूजा अर्चना गर्नुभएको छ। थापाथली पुगी प्रधानमन्त्री देउवाले सूर्यदेवको पूजा आराधना गर्नुभएको हो। सर्वसाधारणले पनि अस्ताउँदो सूर्यलाई अर्घ दिई पूजा अर्चना गरेका छन्। छठको व्रत बसेमा मनले चिताएको पूरा हुने विश्वास गरिन्छ। यसै विश्वासका आधारमा छठ पर्व मनाउने परम्परा सुरु भएको मानिन्छ।
अब पालो ग्लोबल भोइसको। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिएको छ। श्रद्धालुले भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिई व्रत समापन गर्नेछन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले विभिन्न स्थानका श्रद्धालुलाई सोधेका छौँ, छठको महत्व के छ?
छठ महत्त्व भनेको सबैले गर्ने, घर परिवारलाई राम्रो सुख शान्ति वृद्धि होस्, परिवारको श्रीमान श्रीमती छोरा छोरीको सबैको निम्ति रक्षा गर्छन्। कसैको भाकल हुन्छ, पुरा हुन्छ, कोसी गर्छु भन्छ होइन, त्यही गर्ने हो।
छठ पर्वको महत्त्व भनेको यो आस्थाको पर्व हो। यसमा आस्था यति जोडेछ छठ माताको कि भाकल गरेको रिजल्ट तुरन्तै आउँछ, नराम्रो अलिकति मिस्टेक हुन्छ भने त्यसको रिजल्ट पनि तुरन्तै आउँछ। आस्थाको पर्व यहाँ 3 दिन लगातार भोकै बस्नुपर्छ, व्रत गरेर बस्नुपर्छ। यो उद्याउँदै सुरजको अर्घ दिएर यसलाई हामीले समापन गर्छौँ, ठेकुवा बनाउँछौँ।
संस्कृति का सबसे बड़ा छठ पर्व माना गया है। इसमें कोई भी जात का भेदभाव नहीं है, छोटा और बड़ा सब एक मिलकर करते हैं। और अभी तक इसको माना गया है कि मन में जो भी अपने मांगा गया है छठी मैया अभी तक पूरी की हुई है। और जो भी ये हिंदू मुस्लिम सब कास्ट ये छठ पर्व को करते हैं, इसलिए छठ को बहुत बड़ा महत्व माना गया है।
तराईको छठ पर्व हो। हामी आफ्नो बालबच्चाको लागि सुख शान्तिको लागि गर्छौँ। घरमा शान्ति होस्, बालबच्चाको उन्नति होस्, प्रगति होस्, देशमा शान्ति होस्, समाजमा शान्ति होस् भनेर हामी यो छठ पर्व धुमधामले मनाउँछौँ तराई।
छठ पर्व में तो हमनी के हिंदू के सबसे बड़का पूजा है। ई पूजा में हमनी के बाल बच्चा के आशीर्वाद और बाल बच्चा के अगाडि बढ़ंती हो कह के हमनी के खुशहाली रहो। सालों साल में हमनी के एक बार साल में आवेला। आ पूरे विश्व में हमनी के छठ पूजा मनानी सन हिंदू लोग। आ ओकरा खातिर हमनी के आशीर्वाद भगवान से मांगनी सन, प्रार्थना करनी सन, भूखल रहनी सन 3 दिन माता लोग भूखल रहेला आ उहे पर्व मांगना हमनी के हिंदू के धर्म।
आफ्नो सन्तान र परिवारको सुख समृद्धि र दीर्घायुको कामना गर्नका लागि खास गरी विशेषतः महिलाहरूले मनाउने यो पर्व हो। र यो पर्वमा एकदमै कठोर व्रत भनेर भनिन्छ, सबैभन्दा कठोर व्रत भनिन्छ। लगभग लगभग 48 घन्टा व्रतालुहरू चाहिँ निर्जल व्रत बस्छन् र छठी माई र आराध्य देव सूर्य भगवानको चाहिँ पूजा आराधना गर्दै अर्घ दिएर आफ्नो सन्तान र परिवारको सुख समृद्धि र दीर्घायुको कामना गर्छन्।
ठुलाबडाहरूले गरिरहेको देखेर चाहिँ हामीले यति मात्र थाहा पाएको छु कि यो सूर्य भगवान्लाई साक्षात देवता मानेर र उहाँलाई चाहिँ अर्घ दिएर प्रसाद चढाएर निरोगिताको लागि अनि तपाईँको समृद्धिको लागि र घर परिवारको सबैको सुख शान्तिको लागि नै हामीले यो पर्व मनाउने गर्छौँ। र यसमा चाहिँ एकदम धेरै चोखो ले यो कार्यक्रम अलिकति पनि त्रुटिहरू गल्तीहरू हुँदैन। त्यसले गर्दा यो चाहिँ एकदम हामीले ध्यानपूर्वक गरेर यो चाहिँ पर्व हामीले मनाउनु पर्छ।
छठ पर्वको विशेष महत्त्व भनेपछि आफ्नो श्रीमान र आफ्नो छोराको लामो आयुको लागि विशेष गरी छठ पर्व मनाइन्छ। घरमा सुख शान्ति समृद्धि को बास होस् भन्ने हिसाबले घरमा सबैजनाले यसलाई एकदम हर्ष उल्लासका साथ एउटा उत्सवको रूपमा हाम्रो समुदायमा यो पर्वलाई हामी मनाउने गरिन्छौँ।
निर्वाचन आयोगले आचार संहिता उल्लङ्घनका घटनामाथिको निगरानी बढाएको छ। आचार संहिता उल्लङ्घनमा संलग्न पार्टीका उच्च ओहदामै रहेकादेखि अन्य उम्मेद्वारलाई समेत आयोगले निरन्तर स्पष्टीकरण मागिरहेको छ, तर उसका कतिपय निर्णय भने विवादित बनेको छ।
निर्वाचन आयोगले आइतबार मात्रै ललितपुर क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिएकी डाक्टर तोसीमा कार्कीको उम्मेदवारी खारेज गर्यो। मेडिकल काउन्सिलको निर्वाचित सदस्य बनेकी कार्कीले सरकारी लाभको पदमा रहेकै बेला उम्मेद्वार बनेको भन्दै आयोगले उम्मेदवारी खारेज गर्ने निर्णय गरेको हो। आयोगले यसअघि रूपन्देही क्षेत्र नम्बर 2 बाट नेकपा एकीकृत समाजवादीका उम्मेद्वार रहेका राजु गुरुङको उम्मेदवारी पनि आयोगले खारेज गरिदिएको थियो। चुनावका बेला आयोगले लागू गर्ने आचार संहिता उल्लङ्घनका घटना बढ्न थालेपछि आयोगले सक्रियता बढाएको छ। आयोगले नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार गगन थापादेखि काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्मासम्मलाई स्पष्टीकरण सोधेको छ। त्यसबाहेक आयोगले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई समेत स्पष्टीकरण सोधेको थियो। आचार संहिता उल्लङ्घनका घटनामा अध्यक्ष नेपालमाथि छानबिन गर्न जिल्ला प्रहरी कार्यालय रौतहटलाई समेत आयोगले निर्देशन दिएको थियो। आयोगले प्युठान जिल्लाबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका नेकपा एमालेका सूर्य थापालाई समेत चुनाव प्रचार प्रसारमा बालबालिकाको प्रयोग गरेको विषयमा स्पष्टीकरण सोधेको थियो। आइतबार मात्रै पनि आयोगले धनुषा क्षेत्र नम्बर 3 बाट नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार रहेकी जुली कुमारी महतोलाई समेत स्पष्टीकरण सोधेको छ। आयोगले आचार संहिता उल्लङ्घन गर्ने जो कोहीलाई पनि कानुनी दायरामा ल्याउने बताएको छ।
गम्भीर खालका निर्वाचनको स्वच्छता, निष्पक्षता, मितव्ययितामा गम्भीर आँच आउने खालका चाहिँ कामहरूको प्रमाणसहित आयोगले फेला पार्यो भने आयोगले गर्ने कारवाही हदसम्मको हुन्छ। त्यो नगदमा 1 लाखसम्म र उम्मेदवारी रद्दसम्म हुन्छ। उम्मेदवारी रद्द गर्नु भनेको त त्यो उम्मेदवारको खेल नै समाप्त हुनु हो। त्यसको लागि चाहिँ के छ भने हामी त्यो कडा कारबाहीमा जानु नपरोस् र त्यो खालको गम्भीर खालको आचार संहिता उल्लङ्घनका कुराहरू हामीले सुन्न, देख्न र कानमा पर्न पनि नपरोस्, हामी त्यो चाहन्छौँ। यसमा सबैको साथ र सहयोग चाहिन्छ।
त्यसो त आयोगले यसअघिका चुनावमा पनि आचार संहिता उल्लङ्घनमा संलग्नमाथि कारबाही प्रक्रिया सुरु गर्ने गरेको थियो, तर पनि आचार संहिता उल्लङ्घनका घटनामा कमी आएको देखिएको थिएन। यसपालि भने आयोगको सक्रियताले आचार संहिता कडाइका साथ लागू हुने देखिएको छ। तर आयोगमाथि अनेक खालका टिप्पणी भने भइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
महाकाली नदीपारी सडक निर्माणका क्रममा विस्फोटबाट उछिटिएको ढुङ्गा लागेर दार्चुलामा बालकको मृत्यु भएको घटनालाई लिएर नेपालले भारतलाई कूटनीतिक नोट पठाएको छ। भारतीय भूभागमा गराइएको विस्फोटमा परी दार्चुलाको ब्यास गाउँपालिका 9 वर्षीय बालक पवन महराको मृत्यु भएको थियो। त्यो विषयमा आज परराष्ट्र मन्त्रालयले काठमाडौँ स्थित भारतीय राजदूतावास मार्फत भारतलाई कूटनीतिक नोट पठाएको हो। गृह मन्त्रालयले घटनाको विस्तृत विवरणसहित पत्र पठाएपछि परराष्ट्रबाट राजदूतवास मार्फत नोट पठाएको हो। नोटमा सीमावर्ती क्षेत्रमा यस्ता निर्माण कार्य गर्दा स्थानीय प्रशासन र जनसमुदायलाई पूर्व सूचना दिन र सहकार्य गर्न आग्रह गरिएको छ। त्यस्तै निर्माण कार्य भइरहँदा जोखिम न्यूनीकरणका लागि सुरक्षाका उपायहरू अपनाएर मात्रै यस्ता प्रकारका कामहरू गर्न भनिएको छ। साथै अहिले भएको घटनामा पीडित महराको परिवारलाई राहत र उचित क्षतिपूर्ति उपलब्ध गराउन समेत नेपालले भारतलाई कूटनैतिक नोट पठाएको छ। घटनापछि भारतीय पक्षले महराको परिवारलाई 16 लाख रुपैयाँ राहत रकम दिएको छ।
चितवन क्षेत्र नम्बर 3 छोडेर गोर्खा क्षेत्र नम्बर 2 पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आसन्न चुनाव आफ्ना लागि अहिलेसम्मकै सहज चुनाव हुने दावी गर्नुभएको छ। चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गोर्खाबाट उम्मेद्वार हुँदा एकदम आनन्द महसुस गरेको बताउनु भएको हो। दाहालले दावी गरे जस्तै सहज छ त उहाँलाई गोर्खा क्षेत्र नम्बर 2 जित्नलाई।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आसन्न चुनाव आफ्ना लागि अहिलेसम्मकै सहज चुनाव हुने दावी गरेका छन्। आइतबार गोर्खामा आयोजित एक चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले गोर्खाबाट उम्मेद्वार हुँदा रिल्याक्स महसुस भएको बताएका हुन्।
र यो निर्वाचनमा सहभागी हुँदै गर्दा सायद अहिलेसम्मका निर्वाचनमा चाहिँ मेरो लागि सबभन्दा सहज, मैले एक ढङ्गले भन्नुहुन्छ भने यहाँ आउँदा रिल्याक्स जस्तो फिल गरेको छु। यस्तो निर्वाचन पहिलोचोटि हुँदैछ र म गोर्खामा एउटा निश्चित सपना बोकेर आएको छु।
प्रचण्ड यसअघि अर्थात् 2074 सालको आम निर्वाचनमा चितवन 3बाट निर्वाचन लडेका थिए। चितवन प्रचण्डको गृह जिल्ला पनि हो, तर यसपटक उनी चितवनबाट लडेनन्। अन्तिम समयमा प्रचण्ड गोर्खा पुगेका हुन्। त्यसो त उनले पटक पटक आफू चितवन नछाड्ने जिकिर गर्दै आएका थिए, तर उनी एकाएक उम्मेदवारी मनोनयन दर्ता गर्ने दिन सबैलाई आश्चर्यचकित पार्दै गोर्खामा देखिएर उम्मेदवारी मनोनयन दर्ता गराएका थिए।
अब त्यो सिफारिस साथीहरूले आफ्नो ढङ्गले गरिराख्नु भएको छ, कुनै सम्भावना छैन। म चितवन क्षेत्र नम्बर 3बाट नै लड्ने हो, त्यहाँ कहीँ अन्त जाने अहिले सम्भावना छैन। म धेरै गएँ होइन, देशभरि जनताको भावना बुझ्न पनि रोल्पा, काठमाडौँ, सिराहा अनि सबैतिर चाहिँ भइसकेको छ। अहिले यताउता।
गोर्खामा प्रचण्डका प्रमुख प्रतिस्पर्धी एमालेका युवा नेता अब्दुस मिया हुन्। त्यसो त गोर्खामा एमाले कमजोर छ। स्थानीय तह निर्वाचनमा एमाले प्राप्त गरेको मत र सत्तारूढ गठबन्धनले प्राप्त गरेको मतमा आकाश जमिनको फरक छ। त्यही मत परिणामको आधारमा प्रचण्डले आफूलाई सुरक्षित ठानेको जस्तो देखिन्छ। तर प्रचण्ड गोर्खाका लागि टुरिस्ट उम्मेद्वार हुन्, जबकि मिया त्यहीँ खेली हुर्केका युवा हुन् जो एमालेबाट उम्मेद्वार बनेका छन्। मियाले भने प्रचण्डले कुनै हालतमा नजित्ने दावी गर्छन्।
प्रचण्डले यो देशलाई दिइसक्नुपर्ने सबै कुरा दिइसक्नुभयो हैन। उहाँ सांसद बन्नुभयो, उहाँ प्रधानमन्त्री बन्नुभयो, दुई दुई पटक प्रधानमन्त्री बन्नुभयो। अब उहाँ पाँचचोटि प्रधानमन्त्री भए पनि यसबाट हुने केही पनि छैन। तर म फ्रेस छु, पार्लियामेन्टमा मैले लिएर जाने विषयहरू फ्रेस छन्। जस्तै आजसम्म कसैले पनि नउठाएको युनिभर्सल बेसिक इन्कमका कुरा म पार्लियामेन्टमा लिएर जानेवाला छु। क्लाइमेट चेन्जको विषय पार्लियामेन्टमा लिएर जानेछु। स्टार्टअप पोलिसीको विषय पार्लियामेन्टमा लिएर जानेछु। पार्ट टाइम जब्सको विषय पार्लियामेन्टमा लिएर जानेछु।
प्रचण्डले आफू निश्चित सपना बोकेर गोर्खा आएको भन्दै अब विकास र समृद्धिको यात्रा गोर्खाबाट सुरु गर्ने पनि बताएका छन्। त्यति मात्रै होइन, प्रचण्ड उम्मेद्वारहरू मध्ये सबैभन्दा बढी मतान्तरले जित्ने उम्मेद्वार बन्न खोजिरहेका छन्। त्यसकै लागि उनी गोर्खा पुगेको अड्कल काटिएको छ। त्यस्तै प्रचण्डले आफूलाई प्रधानमन्त्री बन्ने लाइनमा पनि उभ्याएका छन्। आइतबारकै कार्यक्रममा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले समेत अबको मुलुकको प्रधानमन्त्री प्रचण्ड भन्दै भोट मागेका थिए। भट्टराईले पुष्पकमल दाहाल प्रचण्ड जस्तो चलायमान नेता अरू कोही नभएको बताउँदै यस्तो बताएका हुन्। यसर्थ हरेक हिसाबले प्रचण्ड गोर्खामा चुनाव जित्न सुरक्षित देखिन्छन्। क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विकास आचार्य, काठमाडौँ।
नेकपा एमालेका पूर्व नेता घनश्याम भूषालले केपी ओलीसँग नैतिकता नै नभएको टिप्पणी गर्नुभएको छ। रूपन्देहीको तिलोतमा नगरपालिकामा आज आयोजित कार्यक्रममा भूषालले आफैले विघटन गरेको संसद पुनः स्थापित भएपछि ओलीले प्रधानमन्त्रीबाट मात्र नभई सांसदबाटै राजीनामा दिनुपर्नेमा त्यसो नगरेको भन्दै टिप्पणी गर्नुभएको हो। उहाँले ओलीलाई जनताको अधिकार सुनिश्चित गरिएको संविधानलाई नै इन्कार गरेपछि आफूहरूले त्यस विरुद्ध आन्दोलन गर्नु परेको जिकिर समेत गर्नुभयो। सत्तारूढ गठबन्धनको साथ लिएर रूपन्देही क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका लागि स्वतन्त्र उम्मेद्वार बनेका उहाँले ओलीमा पछिल्लो पटक प्रधानमन्त्री बनेपछि दम्ब चढेको र त्यसले संविधानमाथि आक्रमण गरेपछि आफूहरूले विरोध गर्नु परेको उल्लेख गर्नुभयो।
अगाडि आउने स्थिति रह्यो, प्रधानमन्त्री हुने स्थिति रह्यो। तर जब उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँले त के ठान्नुभयो भने यी सब कमिला हुन्, यी पार्टीका पनि कमिलै बराबर हुन्, यी जनता भनेका, अरू पार्टी भनेका, काङ्ग्रेस साङ्ग्रेस यी सबै भनेका यी छिचिमिरा हुन्, यिनको काम छैन भन्ने हिसाबले सोच्नुभयो।
नेता भूषालले नेपाली जनताले रगत र पसिना बगाएर ल्याएको संविधान विरुद्ध ओली लागि परेको आरोप समेत लगाउनुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले समाजका चुनौतीलाई सकारात्मक रूपमा समाधान गर्न आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा नेता सिंहले समाजमा रहेका हरेक चुनौतीहरूको सकारात्मक दृष्टिकोणबाट मात्रै सामना गर्न सकिने बताउनु भएको हो। उहाँले समाजका चुनौतीहरूलाई बोलेर मात्र नभई कार्यान्वयनमा ल्याएर देखाउन जरुरी रहेको बताउनुभयो।
चाहिँ एज अ पोलिटिकल एक्टिभिस्टहरू यो सोसाइटीमा रहेका यस्ता चाहिँ च्यालेन्जेसहरूलाई चाहिँ पोजिटिभ तौरले कसरी अगाडि हामी चाहिँ लग्छौँ भन्ने कुरा बोल्नुभन्दा पनि कामले चाहिँ हामी चाहिँ देखाउन चाहन्छौँ।
नेता सिंह नेपाली कांग्रेसबाट सत्तारूढ गठबन्धनको साझा उम्मेद्वारको रूपमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 को लागि प्रतिनिधि सभा सदस्यको उम्मेद्वार हुनुहुन्छ।
प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी एवं नेपाली कांग्रेसकी केन्द्रीय सदस्य आर्जु राणा देउवाले सत्तारूढ पाँच दलीय गठबन्धनले 95% सीट जित्ने दावी गर्नुभएको छ। आइतबार जनकपुर धाम विमानस्थलमा संचारकर्मीसँग कुराकानी गर्दै राणाले गठबन्धनबाट अधिकांश बागी उम्मेद्वारले उम्मेदवारी फिर्ता लिइसकेको भन्दै 95% सीट गठबन्धनले जित्ने दावी गर्नुभएको हो।
तिर अब राम्रोसँग मिलेर गएको छ गठबन्धनको, र जहाँ चाहिँ अब बागी उम्मेदवारहरू पनि उठेका थिए उहाँहरूले पनि विथड्र गरिसक्नुभयो। धेरै ठाउँमा साथीहरूले एउटा राम्रो अन्डरस्ट्यान्डिङमा आउनु भएको छ र हाम्रो राम्रो प्लानिङ पनि छ योपालि कसरी भोटलाई चाहिँ एउटा पार्टीबाट अर्को पार्टीमा स्विच ओभर गर्ने भनेर पनि वडा वडासम्म साथीहरू मिलेर काम गरिरहनु भएकोमा म एकदमै आशावादी छु कि अब 100% त चुनावमा कहिले पनि भन्न सकिन्न, तर 95% चाहिँ गठबन्धनकै जित हुन्छ भन्ने मलाई लाग्छ।
छठ पर्वमा दर्शन गर्न जनकपुर धाम पुग्नुभएका राणा सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिने क्रममा सहभागी हुने र कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिको गृह गाउँ नगराइन नगरपालिका जाने कार्यक्रम रहेको छ। नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियारले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनपछि नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्ने दावी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा परियारले निर्वाचनपछि कांग्रेस पहिलो पार्टी बन्ने र गठबन्धनभित्रका अन्य दलसँग मिलेर सरकार बनाउने बताउनुभयो। उहाँले गठबन्धनमा आबद्ध दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायतका पार्टीको घोषणापत्र र कांग्रेसको घोषणापत्र नीतिगत रूपमा धेरै फरक नपर्ने भन्दै सरकार बनाउन सजिलो हुने बताउनुभयो।
नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्छ। नेपालको वर्तमान संविधानको धारा 76 को उपधारा 2 ले दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बनाउन सक्ने जुन प्रावधान छ, त्यसकारणले गर्दा बहुमत आउने कुनै पनि दलको सम्भावना देखिँदैन एउटा प्रक्षेपण गर्दाखेरि। त्यसकारणले गर्दा नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्छ र अन्य दलहरूसँग, गठबन्धनभित्रै रहेका दलहरूसँग मिलेर हामी चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउँछौँ।
सहमहामन्त्री परियारले भ्रष्टाचार आरोपित नेपाली कांग्रेसका नेता विजय कुमार गच्छादारलाई टिकट दिएको प्रति ग्लानी नभएको बताउनुभयो। उहाँले गच्छादारलाई मुद्दा चलाउने निर्णय प्रतिशोधपूर्ण निर्णय भएको स्पष्ट पार्नुभयो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमाले अध्यक्ष केपी शर्मा ओलीले जनतालाई ठूला ठूला सपना बाँडेर 3 वर्ष खेर फालेको आरोप लगाउनु भएको छ। कांग्रेस नेतृत्वको सरकार गठन भएपछिको एक वर्षमा पनि धेरै काम गर्न सकेको दावी गर्नुभयो।
नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमाले नेतृत्वको यसअघिको सरकारले 3 वर्षमा केही पनि काम गर्न नसकेको आरोप लगाएका छन्। कांग्रेसले गठन गरेको चुनाव प्रचार प्रसार समिति अन्तर्गतको खेलकुद उपसमितिको कार्यक्रममा उनले आम निर्वाचनमा खेलाडीहरूको ठूलो सक्रियता रहने विश्वास समेत व्यक्त गरे। एमाले अध्यक्ष केपी शर्मा ओलीले जनतालाई ठूला ठूला सपना बाँडेर 3 वर्षमा कुनै पनि काम गर्न नसकेको उनको भनाइ छ। कांग्रेसको सरकार गठन भएपछि भने एक वर्षमै धेरै काम भएको उनको भनाइ थियो।
र यो एक वर्ष उहाँहरूको 3.5 वर्ष, ओलीजीको 3.5 वर्ष, यो एक वर्ष तुलना गर्नुहोस्। त्यसबेला कुरा मात्रै, यो एक वर्षमा काम। स्थानीय निर्वाचन भयो, बिना डरभर भयरहित वातावरणमा निष्पक्ष, काहीँ कतै घटना घटेन। अहिले फेरि आम निर्वाचन पनि मङ्सिर 4 गते हुँदैछ। यो छोटो समयमा काङ्ग्रेसले को नेतृत्वमा जे सम्भव थियो, हाम्रो साधन स्रोतले भ्याएसम्म सबैलाई मिलाएर फेरि ओलीजीले 2/3 बहुमत हुँदाखेरि पनि आफ्नै पार्टीलाई मिलाउन सक्नु भएन।
कांग्रेसको बागमती प्रदेश समितिका महामन्त्री राजु श्रेष्ठले टिम वर्कले परिणाम राम्रो आउने बताए। उनले खेलाडी र खेलकुद क्षेत्रबाट धेरै कुरा सिक्न बाँकी रहेको भन्दै खेलकुदबाट अनुशासन मात्र नभएर धेरै कुरा सिक्नुपर्ने बताए।
खेलाडी र खेलकुदबाट चाहिँ राजनीतिले धेरै कुराहरू सिक्नुपर्ने छ। म छोटोमा आफ्नो कुरा टुङ्गाउँछु कि तपाईँको महाभारत हेर्नुभयो भने त्यहाँनिर चाहिँ झेली गरेर पासा खेल्यो भने महाभारतको लडाइँ हुँदो रहेछ, वंशै विनाश हुँदो रहेछ, देशै टुक्रिँदो रहेछ। तर सँगसँगै एउटा राम्रो चाहिँ खेलाडीले एउटा टिमले टिमवर्क गर्यो भने चाहिँ एउटा परिणाममा पुर्याउन सकिन्छ। खेलकुदले हामीलाई धेरै कुराहरू सिकाउँछ, अनुशासन मात्र होइन कि हामीलाई समयमै कार्य सम्पन्न गर्नलाई पनि यसले सिकाउँछ।
त्यसैगरी अखिल नेपाल फुटबल सङ्घ एन्फाका निवर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पाले अब आउने सरकारले खेलकुद क्षेत्रमा देखिने खालको विकास गर्नुपर्ने बताए।
अब आउने सरकारले खेलकुद क्षेत्रलाई विशेष गरिकन खेलकुद क्षेत्रमा विकास गर्ने खालको चाहिँ देखिने खालको विकास गर्नको लागि म अनुरोध गर्न चाहन्छु। आज धेरै यहाँ क्लबका साथीहरू पनि मैले बोलाएको छु, किन भन्दाखेरि नेपालमा एउटा ए डिभिजन चलाउनलाई 2 करोड जति खर्च हुन्छ प्रत्येक वर्ष, बी डिभिजन चलाउनलाई त्यस्तै किसिमको चाहिँ 60-70 लाख रुपियाँ खर्च हुन्छ, सी डिभिजन चलाउन त्यस्तै खर्च हुन्छ। विभिन्न खेलका प्रतियोगिताहरू गर्नलाई खर्च विभिन्न खर्चहरू हुन्छन्।
तर सरकारले बजेट विनियोजन हेर्ने हो भने सरकारको एउटा बजेटले एउटा पनि प्रतियोगिता गर्न पुग्दैन।
उनले सरकारले खेलकुद क्षेत्रमा विशेष लगानी गर्नुपर्ने समेत बताए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
अब इकोनोमिक न्युज। भारतले चिनी निर्यातमा लगाएको प्रतिबन्ध एक वर्ष लम्ब्याएको छ। भारत सरकारले 31 अक्टोबर 2023 सम्म चिनी निर्यातमा रोक लगाउने निर्णय गरेको समाचार एजेन्सी रोयटर्सलाई उद्धृत गर्दै the economics टाइम्सले जनाएको छ। भारतले आफ्नो उत्पादनमा निर्यात प्रतिबन्धदेखि निर्यातमा कर लगाउन थालेको छ। सूचना निकालेर भारतले चिनी निर्यात प्रतिबन्ध पनि लम्ब्याएको हो। भारतले पछिल्लो 4 महिनादेखि चिनी निर्यात रोकेको थियो। यसअनुसार सन् 2023 को अक्टोबरसम्म चिनी निर्यात प्रतिबन्ध हुनेछ। विश्व बजारमा भारतबाट चिनी निर्यात धेरै भएको र घरेलु बजारमा चिनीको मूल्य आकाशिएको भन्दै सुरुमा निर्यात रोकिएको थियो। चिनी निर्यातमा रोक लगाउने निर्णयले नेपाल लगायतका मुलुकमा चिनीको अभाव हुने देखिएको छ। अब इन्टरनेसनल न्युज। दक्षिण कोरियाको राजधानी सियोलमा भागदौड मचिँदा ज्यान गुमाउनेको संख्या 153 पुगेको छ। शनिबार राति हलोविन इभ मनाउन जम्मा भएका युवा युवतीको भिडमा मचिएको भागदौडका क्रममा 153 जनाको ज्यान गएको र कैयौं व्यक्तिहरू घाइते भएको बीबीसीले जनाएको छ। ज्यान गुमाउने मध्ये विदेशी नागरिक पनि रहेका छन्। मध्यरातमा भएको भागदौडबाट ज्यान गुमाउने मध्ये धेरैजसो युवा युवती रहेको बताइएको छ। कोरियाली सरकारले घटनाको छानबिन गर्न एक समिति पनि गठन गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो, क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो, बेलायती प्रधानमन्त्री ऋषि सुनक लगायतले घटनाप्रति दुःख व्यक्त गरेका छन्। यता सोमालियामा कार बम विस्फोट हुँदा 100 जनाको ज्यान गएको छ। गैराती राजधानी मोगदुस स्थित शिक्षा मन्त्रालयको बाहिर भएको कार विस्फोटमा परी उनीहरूको मृत्यु भएको हो। सोमालियाका राष्ट्रपति हसन शेख मोहम्मदले विज्ञप्ति जारी गर्दै बम विस्फोटका क्रममा करिब 300 जना घाइते भएको जानकारी दिएका छन्। उनले घाइतेहरूको तत्काल उपचार गर्न सरकारलाई निर्देशन समेत दिएका छन्। आक्रमणको हालसम्म कसैले पनि जिम्मा लिएको छैन। राष्ट्रपति मोहम्मदले इस्लामाबादी समूह अल सबाबले बम विस्फोट गरेको आरोप लगाएका छन्।
अब स्पोर्ट्स न्युज। विभागीय टोलीद्वय एपीएफ र नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा विजय सुरुवात गरेका छन्। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न खेलमा एपीएफले अर्को विभागीय टोली त्रिभुवन आर्मीमाथि 56 रनको जित निकालेको हो। यस्तै अर्को खेलमा पुलिसले बागमती प्रदेशमाथि 192 रनको फराकिलो जित निकालेको हो। एपीएफले दिएको 220 रनको लक्ष्य पछ्याएको आर्मी 32.1 ओभरमा सबै विकेटको क्षतिमा 163 रनमा समेटिएको थियो। आर्मीका लागि हरि चौहानले 65 र रोहित पौडेलले 51 रन बनाए। अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङमा एपीएफका अमर रौटेलाले 4 विकेट लिएका थिए। कमल ऐरीले 3 तथा किशोर महतोले 2 विकेट झारेका थिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले 47.4 ओभरमा सबै विकेटको क्षतिमा 219 रन बनाएको थियो। एपीएफका लागि प्रदीप ऐरीले 71 र सन्दीप जुराले 50 रन बनाए। भुवन कार्कीले 26, कप्तान शरद भेस्वाकरले 16 र अमर रौटेलाले अभिजित 10 रन बनाए। बलिङमा आर्मीका विक्रम शोभले 4 विकेट लिए। साहब आलम र कुशल मल्लले 2-2 विकेट लिए। जिसँगै समूह एमा रहेको एपीएफले 2 अङ्क बनाएको छ। आर्मीले हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। अर्को खेलमा पुलिसले बागमतीलाई 97 रनमा रोकेको छ। 290 रनको लक्ष्य पछ्याएको बागमती 28 ओभरमा समेटिएको थियो। मुलपानी क्रिकेट मैदानमा जवाफी ब्याटिङ गरेको बागमतीका लागि इशान पाण्डेले बनाएको 24 रन नै सर्वाधिक रह्यो। राम नरेश गिरीले अभिजित 22 तथा प्रतीश जीसीले 14 रन बनाउँदा नन्दन यादव 10 रनमा आउट हुँदा कप्तान ज्ञानेन्द्र मल्लले 4 रनमै पेभिलियन फर्किएका थिए। पुलिसका दिपेन्द्र सिंह एरीले 3 विकेट लिए। करण केसी, गुलसन झा र सागर ढकालले 2-2 विकेट लिए। जीसँगै समूह बीमा रहेको पुलिसले पहिलो खेलमै 2 अङ्क जोडेको छ। बागमतीले हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। अस्ट्रेलियामा जारी आईसीसी टी20 विश्वकप क्रिकेटमा पाकिस्तानले पहिलो जित निकालेको छ। आज भएको खेलमा पाकिस्तानले नेदरल्यान्ड्सलाई 6 विकेटले हराएको हो। पर्थमा नेदरल्यान्ड्सले दिएको 91 रनको लक्ष्य पछ्याएको पाकिस्तानले 13 ओभर 5 बलमा 4 विकेट गुमाएर 95 रन बनायो। पाकिस्तानका लागि मोहम्मद रेजवानले सर्वाधिक 49 रनको योगदान गरे। त्यस्तै फकर जमानले 20 रन बनाउँदा सान मोक्सोदले 12 रन जोडे। नेदरल्यान्ड्सका लागि बर्नान्डो लोभरले 2 विकेट लिँदा पाउल भान मेकरनले 1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 91 रन बनाएको थियो। नेदरल्यान्ड्सका लागि कोलिनले सर्वाधिक 27 रन बनाउँदा एस्टन एडन्सले 15 रन बनाउँदा नेदरल्यान्ड्सका लागि अब अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। पाकिस्तानका लागि शाहाब खानले सर्वाधिक 3 विकेट लिए। त्यस्तै मोहम्मद स्वामीले 2 विकेट लिए। पहिलो जितसँगै पाकिस्तानले 3 खेलबाट 2 अङ्क जोडेको छ। पाकिस्तानको सेमिफाइनलको सम्भावना भने जीवित रहेको छ। यस्तै आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत आजै भएको पहिलो खेलमा बंगलादेशले जित निकालेको छ। ब्रिस्बेनमा आज भएको खेलमा बंगलादेशले जिम्बाब्वेलाई 3 रनले हराएको हो। बंगलादेशले दिएको 151 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको जिम्बाब्वेले 20 ओभरमा 8 विकेट गुमाएर 147 रन मात्र बनाउन सक्यो। जिम्बाब्वेका लागि सिन विलियम्सले सर्वाधिक 64 रनको अर्धशतकीय इनिङ खेले। रायन ब्रुलले अभिजित 27 तथा रेगिस चाकभाले 15 रन बनाएका छन्। बंगलादेशका तास्किन अहमेद र मोडाडेक्स होसेनले 3-3 विकेट लिए। मुस्ताफिजुल रहमानले 2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको बंगलादेशले 20 ओभरमा 7 विकेट गुमाएर 150 रन जोडेको थियो। बंगलादेशका लागि नाजमुल होसेन सान्टोले 71 रनको अर्धशतकीय इनिङ खेले। आफिफ होसेनले 29 रन जोड्दा कप्तान शाकिब अल हसनले 23 रन जोडे। जिम्बाब्वेका ब्लेसिन मुजाराबानीले र रिचार्ड एनगाराभाले 2-2 विकेट लिए। यो जितसँगै बंगलादेशले 3 खेलमा 4 अङ्क जोडेको छ। बंगलादेश समूह 2 को दोस्रो स्थानमा उक्लिएको छ। जिम्बाब्वेले 3 खेलमा 3 अङ्क जोडेको छ। जिम्बाब्वे चौथो स्थानमा रहेको छ। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। छठ पर्व अन्तर्गत श्रद्धालुले दिए अस्ताउँदो सूर्यलाई अर्घ। काठमाडौँका नदी किनारमा राष्ट्रपति र प्रधानमन्त्री पनि सहभागी। चुनावको मुखमा आफ्नै क्रियाकलापले विवादमा पर्दै निर्वाचन आयोग अनावश्यक विषयमा अंकुश लगाउन खोज्दा विवादित। दार्चुलामा बालकको मृत्यु प्रकरणमा नेपालले पठायो भारतलाई कूटनीतिक नोट। पीडितलाई निर्माण कम्पनीले दियो 16 लाख रुपैयाँ। दक्षिण कोरियाको भागदौडमा मृत्यु हुनेको संख्या 193 पुग्यो। सोमालियामा कार बम विस्फोटमा परी 100 जनाको मृत्यु। र एपीएफ र पुलिस क्लबले गरे प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा विजय सुरुवात। आर्मी र बागमती पराजित।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।